झरीको रातमा लुचेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। आज फेरि नयाँ भ्लग लिएर हजुरमा आइसकेको छु। आज चाहिँ दिउँसोबाट भ्लग स्टार्ट गरेको छु, यस्तो भोक लागेको छ। म चाहिँ भर्खरै ओभनबाट चिकन, हाम्रो चिकन भर्खरै ओभनबाट निकालेर यता च्यालेन्ज गर्नलाई राखेको छ। आज चाहिँ फेरि बुढाबुढीकोमा झगडा पर्छ कि भन्छु नि म।
आज बाबा,
आज त
म गएकै छुइनँ।
आज बाबा अघि, आज कन्ट्रोल कन्ट्रोल।
पर्दैन।
यस्तो बेलामा हो क्या, हजुरहरूलाई म देखाउँछु ल। एक्चुली कति बेला हो झगडा गर्ने भनेको यस्तो बेलामा। ए यो भएन त्यो भएन घन्टा यता कुर्ने मान्छे कुर्या कुरे हुन्छ होइन, यता बस्ने पनि इरिटेट भइसक्छ, यता बनाउने मान्छे पनि इरिटेट भइसक्छ। अनि म चाहिँ के भन्छु भने जहिले पनि अलिकति अगाडि बनाउँदा के फरक पर्छ र भन्ने जस्तो लाग्छ क्या। क्यामेराहरू सबै कुरा ट्याक्क मिलाएर अनि खाना ल्याउँदा हुन्छ नि, तर त्यो हाम्रो घरमा कहिले हुँदैन। खानेकुरा ल्यायो खाना सेलाएर हिस्स पर्छ। आज हामी गर्दैछौँ, यहाँ हेर्नुहुन्छ होल चिकन च्यालेन्ज। तिनवटा तिनवटा होल चिकन छ। यो चाहिँ डेढ डेढ केजीको चिकन ल्याएको हो होइन। अनि हामी यसको लागि बिहानदेखि भोकै बसेको छ, हेर्नु सक्नुहुन्छ 3 बज्यो। यो चाहिँ वान मिल अ डे नै हुन्छ होला हाम्रो, भरे पनि नखाने बिहान पनि नखाने। अब यसमा हामीले कति चिकन खान सक्छौँ थाहा छैन। अब यो चाहिँ यो जान्नको लागि चाहिँ स्तुति इन्टरटेनमेन्टमा नै हेर्नुपर्नेछ। होल चिकन ओभन गरेर 2 घन्टासम्म बल्ल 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 पाकेर रेडी पारेँ। टमाटरको अचार छ त्यहाँ, भयो कि बाँकी छ?
छैन।
आज चाहिँ स्मुथ नभए यस्तो बेलामा हो क्या झर्किने।
गएर बस न छिटो।
भन्ने होइन, अनि बस्यो, त्यो खै बसेको राम्ररी पनि बस्दैन भनेन। अनि फेरि गऱ्यो।
मिलाउनेलाई गाह्रो हुन्छ नि।
मिलाउने टाइम सुरुमा गरे त गाह्रो हुँदैन नि। आज चाहिँ हाम्रो फेरि चिकन अचार पनि बनाउनु छ क्या। अनि चिकन अचार काट्ने, मैले चाहिँ त्यो चिकन अचार त अब अहिले पछि बनाउँला बुढा, मासु काट्नु छोडेर भित्र गरौँ न भनेर अहिले पनि पठाएको क्या। के गर्नु, आफ्नो उसले कामै गर्दैनन्
यो फेसबुकमा नि
अनि पर्खिरहनुपर्छ हामी।
सिटामोलको कसले स्पेलिङ त्यस्तो लेख्या? सीतामोल लेखेर।
सिटा
सीता हो त्यो त।
एस लेखेछ, सी लेखिन,
अँ, सीतामोल, SITA Sita अनि मोल लेखेको।
CETA।
सिटिए हुनुपर्ने त।
अँ, सिटामोल, सीतामोल लेखेको।
खोइ बना न, एडिट गर्न मलाई त खोइ हतारमा के गर्यो थाहा छैन, तर सी हुन्छ भन्ने त मलाई थाहा थियो त नि, कसरी त्यस्तो भयो त।
सीतामोल।
अनि त्यही हो, यहाँ च्यालेन्जको तयारी हुँदैछ, अब पर्खिनुपर्छ कति बेर लाग्छ होइन। अनि त्यस पछाडि बल्ल खानुपर्छ। भोक लागेर बेहोस हुने बेला भइसक्यो आज हामी। हिजो राति 12 बजे नुडल्स खाएको त हेरिहाल्नु भयो होला अगाडिको भ्लगमा। त्यसपछि
र मलाई हिजो साँच्चै खानु मन लागेको थिएन, नभए म बस्थेँ, मलाई कसले रोक्नु सक्थ्यो।
अनि तेरो त अहिले हेल्दीवाला मात्रै डाइट चलिरहेको छ नि।
तर मलाई हिजो खानै मन थिएन त्यही भएर।
2 दिन भयो उसको हेल्दीवाला डाइट चलेको। चिकन चाहिँ खान्छ, त्यो पनि ओभन गरेको। अनि हिजो पनि एकदम हेल्दीवाला।
कस्तो आधा आधा आयो यसले ग्यापले गर्दाखेरि। यो ठोकिएकोले गर्दाखेरि यस्तो यस्तो गोलोवालाले यस्तो जान्छ नि त नि, यस्तो
कस्तो आधा आधा आयो। अनि अलिकति ठुलो पारौँ न त नि, अब त्यो हुँदैन त नि, ठुलो त पार्दा मिलिहाल्छ नि।
कस्तो ठुलो पारौँ भनेको।
अलिकति बढाउने नि अब।
अनि बढायो भने त उतापट्टिको सबै आउँछ नि त।
अब आओस् के गर्नु त अनि, त्यो त अब जस्तो छ त्यस्तै नै हुने हो।
कहाँ हौ? फेरि छुयो।
छुयो अब गाली खाइन्छ,
न एकछिन न त गर्दा न त कस्तो।
परिसक्यो गाइस, परिसक्यो।
अब गाली खाइन्छ है, छुयो भन्ने के।
अनि मिलाइरहेको अब आएर चलाइदिएपछि त
त्यो मिलाउनु खासै गाह्रो काम छ जस्तो मलाई चाहिँ लाग्दैन कि, तर हजुरलाई चाहिँ एकदमै गाह्रो लागेर घन्टौँ लगाइसिन्छ कि। लु गएर बस्छु म मिलाएर आउँछु बरु।
एकचोटि मिलाउनु।
अब यसो गर्ने छेउछेउको काट्ने नि अब हुँदैन, अनि के गर्नु,
कहाँ यति टाढाबाट खिच्छ त हौ त्यो। अनि जुम गर्दाखेरि क्वालिटी डाउन हुन्छ नि त।
यसलाई त अलि यता ल्याउने नि त। होइन, अलिकति चिकन अगाडि आइहाल्छ नि, अगाडि अगाडि ठेल्छ लिप the बोतल हो नि त।
आज त ऊ त हो, लिप्त बोटल पनि हो नि त।
त्यही भएर ठाउँ त छोड्नु पऱ्यो हो, त्यतिमा राख्ने कि एकै ठाउँ राख्नु त मिल्दैन नि त, भरे खाने बेलामा उता तान्नु परिहाल्छ। आफ्नो आफ्नो भाग हो नि त आज त।
राम्रो त देखिनु पऱ्यो नि त भनेर नि यो गोलो खालके प्लेट हामी विस्थापित गर्नुपर्छ जस्तो लाग्यो। यहाँ नभए यहाँ यसरी टाँसिन्थ्यो होइन, ए टसाइदिउँ न यसरी।
अनि अर्को थियो त चेप्टो खालके हाम्रो, छ्या
ल
खुब राम्रो देखियो त्यो चाहिँ, भाँडे भाँडे कस्तो कुरा गर्ने क्या भगवान्।
प्लेटै भएन क्या।
यही हो, म आज तपाईँहरूलाई सबै देखाउँछु।
यस्तो खाले प्लेट ल्याउनु पर्यो।
यस्तो गरौँ न त नानी, यसलाई किन बिचमा राख्नु पऱ्यो त, यसलाई घिचारेर यहाँ पुऱ्याइदिनु।
छ्या राम्रो देख्दैन हौ मिस्टर, के
अनि ए भनेको
के फरक पऱ्यो त?
गर के गर के।
होइन।
यस्तो टाइम लाग्छ नि। अनि खानेकुरा सेलाएर हजुरहरूलाई हेर्दाखेरि कस्तो मिठो होला जस्तो हुन्छ होइन, मिठो त मिठै हुन्छ तर सेलाएर कक्रक्क हुन्छ। अनि
होइन,
अनि चाट्दै बस्नुपर्छ होला।
कति टाइम लाग्छ, अब पर्खिरहनुपर्छ। अनि पर्खिने मान्छे इरिटेट हुन्छ, गर्ने मान्छे
अनि तिन बजिसक्यो नि।
इरिटेट हुनु हुँदैन नि, इरिटेट हुनु हुँदैन क्या।
त झनै इरिटेट। अनि
छाला खोज्दैछु।
वा मैले किन नानी छाला खाएको तैँले? अहिले ऊ त्यहाँ कसरी नाङ्गो भयो त्यो फिला?
कहिले खाएँ? त्यो आफै निक्ल्यो।
यहाँ हेर, यहाँ नाङ्गो पारिछ नि त्यो स्तुति त कस्तो हो, ऊ त फिलाको लुगै हटाइदिन्छ नि सबै छाला।
ओइ नगरे त्यो त्यस्तै हो त।
म नि खान्छु नि त्यसो गऱ्यो भने त।
ओइ नगर न छ्या।
अहिले भरे अनि च्यालेन्जमा चाहिँ के म एक्लै उ गर्नु? चाख्छु है, तर चाखेको छैन कस्तो भएको छ।
हुन्छ ऊ हुन्छ,
त नाङ्गो त राम्रो देखिन्न नि त।
हटाउँदा भइहाल्छ त। यसरी हटाउने हो कि यसरी?
2 घन्टासम्म मजाले मेरिनेट गरेर हालिदिएको, कस्तो मिठो भएको। मेरो पनि खाँदैछ यसरी हटाउने हो क्या भनेर। कति कति खानु सक्ने हो चाहिँ थाहा छैन, खै हेरौँ त।
ल ल भयो होला ल ल यतिको भयो। अब राम्रो त भएन तैपनि अब के गर्नु त। अझै जुम गरिदिनु।
किन जुम गर्नु अनि मान्छे काटिँदैन?
ए ल,
अनि मैले भन्न खोजेको ल भयो, अब यस्तै त हो नि, के गर्नु त अनि।
तिनजना बसेपछि त अलिकति त्यो हुन्छ नि।
नानी अलिकति यता खेल्दै, ए कति खाएको छाला। अब यो पनि अलिकति यता, किनकि त्यहाँ फ्लिप the bottle गर्नुपर्छ नि त, होइन कि सानो प्लेटमा राखिदिउँ त, यत्रो यत्रो प्लेट पनि राखेन।
हुन्छ, सानो प्लेटमा राखेको भए चाहिँ
खानु अप्ठ्यारो हुन्छ नि त।
ल ओके ओके, जे होला होला, के गर्नु,
भयो,
के एकछिन चाहिँ ट्रेमा राख्ने त।
है, ट्रेमा राखेको भए त राम्रो हुन्थ्यो।
होइन पर्दैन बस।
आफ्नो चुटाएर खाने त हो।
फेरि गिजिङ्ग भइहाल्छ त आफ्नो आफ्नो जुत्ता।
अँ आफ्नो आफ्नो भएन भने साइड साइडमा जाँदैन, भरे मेस हुन्छ नि त। अनि गेम त
ल ल ल अहिले त्यत्तिकै ल,
गेममा एकदम मेस हुन्छ क्या त्यसरी गऱ्यो भने।
ओके ल।
ल हामी चाहिँ बस्यौँ, अब चाहिँ हाम्रो च्यालेन्ज हुँदैछ।
यस्तो हुन्छ गाइज, हेर्नु होला होइन।
मिलाउँदा मिलाउँदै झगडा पर्छ क्या कहिले काहीँ चाहिँ।
अनि बुढी फेरि एकछिनमै तात्तिहाल्छ होइन।
तातो तातो बाफ चढिरहेछ।
अनि बुढी तात्तिन्छ अनि मलाई फेरि कुल्ड हुँदैन, कस्तो लाग्छ।
बुढी कहिले पनि तात्तिन्न नि, सुन न, बुढी यत्तिकै तात्तिन्न नि। आजको तिमीले कन्ट्रोल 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 गरिराखेको भएर, नभए मेरो बुढा त यतिखेर त यस्तो फ्रस्ट्रेट हुन्छन् रिसाएर ओरेर।
ल ल ल हुँदिन हौ। ल ऐ भयो
यो बेलामा बुढा धेरै फ्रस्ट्रेट भएर अनि मेरो दिमाग तात्तिने हो कि, नभए यत्तिकै तात्तिन्न नि म पनि।
होइन बिचारी।
कहिले काहीँ त प्याच प्याची भन्छ नि, रिस उठ्छ नि।
ल ल ल ल ठाउँमा बस त,
ल अब चाहिँ हामी च्यालेन्ज गर्छौँ। च्यालेन्ज चाहिँ हेर्नु भएको छैन भने चाहिँ स्तुति इन्टरटेनमेन्टमा आउँछ, गएर हेर्नु होला।
एकचोटि हाँस त।
होइन हाँस्नु चाहिँ किन हाँस्नु? चस्मा लगाइदेखिँदैन त्यहाँ पनि आँखा
ल भयो, यहाँबाट कुल हेर्नुपर्छ नि, एकदम कहाँ ब्लर छ कि भनेर।
आँखा गइसक्यो, बल्ब ब्लर हुँदैन। ल
ल
ल छिटो, भोक लागिसक्यो।
भयो, रेकर्ड गरेँ है मैले।
ल हामी चाहिँ दिउँसो भिडियो बनाएर अनि त्यसपछि अचारमा लागेको है, बल्ल सक्यौँ 8:30 बजे। अचार बनाएर सक्यो। अचार चाहिँ सेलाउनको लागि राखेको छ। अनि अहिले चाहिँ अनि अब के खाने भन्ने कुरा आयो। हामी चाहिँ दिउँसो त्यो चिकन च्यालेन्ज गरेको, चिकन त्यस्तो खान पनि सकिएन है, तर पनि भोकै नलागेको जस्तो भएको छ। छोरोलाई चाहिँ मैले चिकन फ्राई राइस सबै भेजिसहरू हालेर बनाइदिएको छु। कस्तो हुन्छ कान्छो?
मिठो।
अनि उसलाई चाहिँ त्यो मियोमा अचारहरू मिक्स गरेर हालिदिएको, एकदम मिठो लाग्यो अरे, त्यही खाँदैछ खानासँग। त्यहाँ चाहिँ अब गाजर मटर केराउ, गाजर मटर केराउ के भने मैले, क्याप्सिकम सबै थोक हालेर चिकन पनि हालेर फ्राई राइस बनाइदिएको। खाँदैछ मस्तले, पढ्दै खाँदै, पहिला खाइसक। अनि बुवालाई पनि त्यही फ्राई राइस दिएको हामी। अनि यस्तो त केही नखाने रे, बुढा सलाद खाने रे। चिकन चाहिँ दिउँसो खाएकोले गर्दा बुढालाई हेर्न मन छैन अरे होइन। मलाई त आज बिहान यस्तो मिठो टमाटरको अचार बनाएको थिएँ नि त, दिउँसो यस्तो मिठो टमाटरको अचार बनाएको थिएँ। मलाई त्यो टमाटरको अचार दाल भात अनि सिमीको तरकारी बनाएको थिएँ, त्यो खान मन लाग्दै थियो, तर खाइएन। मैले फ्राई राइस खाने नि उब्रियाछ अलिकति। कस्तो भएछ कान्छोले एकदम मिठो भयो भन्यो। सस सोया सस सबै हालेर बनाइदियो। यम्मी भएछ नि।
खा खा गाजर अरू लैजा, गाजर खानुपर्छ, लैजा। खाँदैन सिमीको तरकारी पनि खाने। मम्मीको बारीको सिमी थियो। हजुर, सिमी सिमी कि मिक्स दानावाला त छैन, पत्तावाला सिमी हो।
मलाई चाहिँ दानावाला मनपर्छ क्या।
खासै दाना थिएन। पहिला पहिला के मिठो हुन्थ्यो है।
खाऊ न खाऊ। पहिला सिमी क्या कस्तो मिठो हुन्थ्यो होइन, अहिले अर्ग्यानिक बारीकै पनि मिठो हुँदैन क्या।
म त गल्यो सुत्न के भयो। अचार सेलाएपछि छोपछाप पार्नुपर्छ, बिहान मात्रै प्याकिङ गर्ने होला होइन। चिकन चाहिँ नि हेप्पी पनि हुने, भोक पनि नलाग्ने हो।
प्रोटिन हो नि त।
भोक नलाग्ने क्या, दिनमा एकपल्ट मात्रै खायो भने पनि पुग्ने। अन्त माम उब्रेको भएर अलिकति जबरजस्ती खाएको। खानु। ल अब अहिलेलाई चाहिँ यस्तै हुँदैछ। अब काम गर्नु छ, किचन थानको मुनको भाँडाकुँडा यताउति।
मिठो बनाएछ।
ल म चाहिँ अचार प्याकिङ गर्न थालिसकेको छु। यसरी रातभरि राखेपछि चाहिँ अचार एकदमै मजाको भएर भिज्छ अनि रसभित्रसम्म छिरेर स्वादिलो हुन्छ। आधी किलो अचार पनि निकै पो जान्छ त, बोनलेस मासु। अहिले भर्दै अनि नाप्नुपर्छ त्यसपछि। हजुरहरू चाहिँ पिरो अमिलो के कस्तो खानुहुन्छ त्यही अनुसार बन्छ है हाम्रोमा चाहिँ अचार। कसैले पिरो कम, कसैले पिरै नभएको पनि मगाउनुहुन्छ बच्चा बच्चीको लागि भनेर। यो पुछिसकेको हो मिस्टर?
कुन?
बिजुली अचार पनि रेडी छ हाम्रोमा चाहिँ। हजुरहरूलाई चाहिन्छ भने चाहिँ म हजुरहरूलाई आज बुढाको एक्सपोज गर्छु।
के एक्सपोज? मेरो के छ र?
ओ रिसाएको थिएँ, यसो क्यामेरा निकालेको हाँसिहालेको, कम्तीको बाट्टा छैनन् क्या।
Hello hello, mic testing.
आज म देखाइदिउँ हजुरहरूलाई भनेको त नगर न मलाई।
माइकै जोडेको चाहिँ माइक टेस्टिङ।
के को माइक हो त्यो?
म यहाँ देखाइदिउँ भने।
यो नि यस्तोमा लाउने के?
कहाँबाट आयो?
किनेर ल्याएको नि।
होइन, 3000को कपाल खर्चमा यहाँ लाउने खर्च भइसक्यो, कहिले आउँदैन त्यो कपाल।
होइन होला, देखिन्छ होइन होला।
कहिले आउँछ?
कहाँबाट किन्छ? त्यो अन्नै गरेको छैन होला।
कुन हौ? अनि यहाँ भन्दा कति अन गर्नु पऱ्यो? बत्ती बल्नु पऱ्यो होइन? चार्ज गर्नुपर्छ होला नि त।
ल अहिले चाहिँ हामीले खानाहरू पनि खाएर बसिसकेको छौँ। अनि अचार पठाउने काम भयो आजको हाम्रो डेलिभरी। अनि आजको अचारहरू डिस्प्याच गरेपछि हामीले खानाहरू खायौँ। फिफी र फिफा पनि आइसकेको थियो, एकछिन हस्पिटल हिँडेको भनेर एकछिन बसेर गइसक्यो। अनि त्यही हो, अब अहिले चाहिँ यस्तै यस्तै नै भइरहेछ होइन, खासै केही भएको छैन है। यतातिर ट्याङल्याङ डुङडुङ लड्या छन् मान्छेहरू। मिस्टरको खै के गर्ने काम हुन्छ, त्यहाँ डिस्टर्ब गर्नु हुँदैन अहिले होइन।
हुन्छ,
क्या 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 स्मुथ बोलेको क्या, म त अघि साह्रो बोलेको जस्तो लाग्यो। त्यहाँ हजुरहरूले भन्नुभएको थियो नि त, कस्तो चाहिँ हुँदो रहेछ हेर्न मन लाग्यो अङ्कलको मुड, दाईको मुड, भेनाको मुड भनेर कतिजनाले कमेन्ट गर्नुहुन्छ। अनि
मेरो मुड जहिले राम्रै हुन्छ नि।
म देखाइदिउँ भने म हजुरहरूलाई खिचेर देखाउँछु ल कुनै बेला।
I'm cool and chill.
चिल होइन काग।
तिमीले नि भिडियो खिच्न सक्दैनौ, किनभने भिडियो त म थाहा पाइहाल्छु।
म थाहा पाइहाल्छु।
बरु रेकर्डिङ गोजीमा राखेर अडियो मात्रै सुन्यो भने चाहिँ भिन्दै कुरा हो होइन?
मलाई त्यस्तो गरेर प्रुभ गराउनु छैन, बस्नु चाहिँ यही बुढासँग, अन्त जानुभएको प्रुभ गरेर म यहाँ के अरे प्रुफ ल्याएर मुद्दा हाल्नुपर्ने भयो होइन।
प्रुफ गरे पनि हुन्छ मलाई, केही प्रुफ गरे पनि छ होइन?
यस्तो प्रुफ मा त्यस्तो गरी गरी प्रुभ गर्नु
मुद्दा हाल्नु पनि कहिलेकाहीँ त काम लाग्छ नि, सबुत राखिरहनुपर्छ हौ त।
चाहिएन मलाई।
बुढाहरू अलिकति बाङ्गिन थाल्यो भने यहाँ मेरोमा सबुत छ।
बाङ्ग्यो भने बङ्गाइदिने नि, कसले सिधा पारिरहन्छ। बाङ्गिन थाल्यो भने बङ्गाइदिने है नानी।
किन अब यो उमेरमा मलाई
ओ नानी भन् त, सुन न, बाङ्गिन
यस,
तिमीले
थाल्यो भने कसले सिधा पारी पारी राखिरहन्छ त?
त्यही त।
हो र त्यस्तो छ तिमी म बिना बाँच्न सक्छौ?
ए बाङ्गो पारेर खेदाइदिने।
म बिना बाँच्न सक्छौ?
आज राति कस्तो निन्द्रै पुगेको छैन, हिजो लेट नाइटसम्म बसेर।
हेर्नु कुरा छलेको हेर्नु, म बिना बाँच्न सक्छौ?
होइन भ्लग आज हाल्नु छ नि त, एन्ड गर्न आँट्यो।
देखिस् कुरा
के अरे म बिना बस्न सक्छु? किन नसक्नु, अस्ति सकिनँ।
बस होइन, बाँच्न बाँच्न
अँ बाँच्न कतिखेर को मान्छे जिन्दगीमा हुँदैन भन्ने मान्छेको फिक्स छ र।
आमा म बिगेर बाँच्न सक्छौ?
अँ
म त सक्दिनँ त नि।
बाँच्नै पर्छ, नबाँचेर के गर्नु? म भएन भने हजुर बाँच्नुपर्छ, हजुर भएन भने म बाँच्नुपर्छ, बाँच्नु पर्दैन?
म भइन भने मेरो मूर्ति बनाएर भयो भने राख ल।
राख्दिनँ,
छि,
किन राख्नु?
राख न, सधैँ मलाई नै हेरिरहनु पर्यो
ल किन हेर्नु झन्, बिर्सिनु पो खोज्नुपर्छ।
ल। ए हो त्यस्तो।
के को भएन भन्दैमा मूर्ति बनाइ बनाइ सम्झिन्छ कसैले? सम्झिनु छैन।
ए एउटा टिकटकमा देखिन्छ त नि एकजनाको कति माया गर्दो रहेछ भन्ने त्यस्तोबाट थाहा हुन्छ क्या।
अब सबैको प्यार गर्ने तरिका एउटै हुँदैन। मूर्ति बनाएर मात्रै माया हुने हो र?
कसै कसैले त बिहा गरिहाल्छ नि होइन, त्यस्तो गर्नु पर्ने।
हाम्रो बुवाको माया कस्तो छ? हाम्रो बुवाले कति भयो आमा बितेको, बुवा आफै 40-45 वर्षको हुँदाखेरि बुढी बितेर पनि अहिले 80 वर्ष 82 वर्ष भइसक्नु।
ट्रु लभ भनेको त्यस्तोलाई भन्छ क्या अनि ट्रु लभ हो क्या त्यो भनेको, ट्रु लभ। आमा बित्दाखेरि नि बुवाले चाहनु भएको भए नि बिहा गर्नु सक्नु, बुवा त्यतिखेर ह्यान्डसमै हुनुहुन्थ्यो
अहिले पनि ह्यान्डसम हुन्छ।
अहिले चाहिँ हेर्छ, अहिले पनि ए यहाँ बसेर गफ गर्नु पऱ्यो।
त्यतिखेर। अहिले त अलिकति मिल्दैन नि त बिहा गर्न होइन, तर त्यतिखेर चाहिँ बिहा गर्ने उमेरै जस्तो देखिन्थ्यो क्या, एकदम खाइलाग्दो होइन।
त्यो घाँटी दुखो।
घाँटी दुख्यो अरे?
अँ, यहाँ।
अब
अझै डाइटिङ गर्न, अझै के के दुख्छ। अनि त्यस्तो क्या एकदम खाइलाग्दो उमेरमा त्यस्तो हो नि त होइन। सेक्रिफाइस भनेको के हो भनेपछि त्यो हो क्या।
कुछ सिक्नुपर्छ, त्यही हो सबैले।
म पनि उही बाउको छोरा छोरा हो नि थाहा छ, तर म त्यस्तो होइन क्या।
अब मरेर देखाऊ भन्न नमिल्ने के गर्नु होइन?
अन्त नि त्यस्तो भन्नु हुँदैन क्या, त्यस्तो भन्नु हुँदैन।
जिन्दगी कसले कहाँ के लेखेको छ भन्ने कुरा के थाहा।
म त यस्तो हो क्या, मेरो भनेको चाहिँ लाइफ टाइममा एकजनालाई प्यार गरिन्छ कि त्यस पछाडि हुँदैन क्या कहिले पनि।
चल झुटे
साँच्ची पो त, प्यार भनेको एकजना जिन्दगीमा एकचोटि।
नानी होइन, प्यार भनेको जिन्दगीमा एकचोटि हुन्छ अरे।
हो क्या भन् त,
के अरे?
भुपूको नाम लियो भने अहिले पनि मुस्कान आउँछ अनुहारमा। हो
अहिले नै आएन।
प्यार भनेको एकचोटि हुन्छ अरे।
मलाई इन्ट्री गर्दाखेरि भुपूको नाम आयो भने त कस्तो मुसुक्क हाँस्छु
ओ
छ्या, यो
देखिस्
होइन क्या। त्यो भुपू भनेको भुपू हो नि त होइन।
अनि
कस्तो हो बुबु भनेको? बुबु भने चाहिँ
कमसेकम अहिले करेन्ट नभए पनि याद त हो नि त, याद पार्ट अफ, सुन्न
अनि किन याद गर्नु त?
हजुरलाई लात मारेर हिँड्नेको पनि याद गर्छ कसैले?
यस्तो हो नि त, मेरो लाइफको पार्ट अफ लाइफ हो क्या त्यो। हुनु त अब गइ गुज्रिसकेको काम छैन होइन, तर पनि मेरो अब अहिलेसम्मको यात्रामा होइन अलिकति त थियो नि त, नाम मात्र भए पनि थियो नि त भन्ने हुन्छ क्या।
छ्या, हजुर कस्तो अधुरो प्रेमीहरू टाइपको गर्छौ के।
होइन, अहिले मलाई चाहिँदैन, चाहिँदैन, भविष्यमा पनि चाहिँदैन, हुनेवाला के छैन।
अब को आएको त्यो हजुर कहिलेको मै बुढी भइसकेँ, मभन्दा कति वर्ष ठुलो बुढी मान्छे अब थोरै न आउँछ हजुर।
पहिलाको ताल होइन, तै पनि भनेको पार्ट अफ लाइफ त हो नि त।
जिन्दगी प्यारका गीत
अब
मामुहरू त सहनसित रहेछ, म भए त सहँदिनँ थिएँ।
है। बाल मतलब मलाई मतलबै छैन।
पार्ट अफ लाइफ भन्दा ओइ त भड्काउ,
म त लुचा गइहाल्छ गइहाल्छ गइहाल्छ।
मैले भनिरहेको छु त, म जाने वालामा होइन क्या। मैले एकजनालाई माया गरेको, सच्चा माया तिमीलाई होइन,
ए
होइन, सच्चा माया तिमीलाई माया गरेको होइन। अब जिन्दगीमा सिद्धो क्या,
Oh my goodness.
अब नो मोर माया क्या।
को कोलाई पनि पचेन छ कि हजुरको कुरा। ए चुप लाग सुत्छु भने जस्तै गर्दैछ। को को पचेन है, पचेन है, तँलाई गरिब भएको हो।
ए हो त, साँच्चै म त एकदम खतरा त्यो पो हो त। तैँले त्यो खिचेको क्या?
पचेन कोको?
होइन।
ए
कोको अँ के हो भात खाएर आएर ड्याङल्याङ्ग? अब फेरि किन उत्तानो चाहिँ पल्टिनु?
को को देखाउ त्यस पोको।
जे पाए त्यो बोलेको छ बिचरा, पोकै छैन के पोको देखाओस्। कोको हेर तँलाई के के भनिसके।
त्यतिकै भनेको जस्ट फर फन।
हो कोको ल ल, अब यस्तै चलिरहेछ। अब के काम छ हाम्रो आज? काम त धेरै छ, बजार जानु थियो।
आज केही काम छैन आज।
अब बजार गयौँ भने चाहिँ नेक्स्ट भ्लगमा आउँछ। अब यो भिडियो चाहिँ आजै हाल्नु छ, त्यही भएर यस्तै उस्तै गन्थन भए पनि यो भ्लग चाहिँ म यहीँ इन्ड गर्दैछु होइन।
मेरो कपाल काट्नु जानुपर्ने थियो
यदि हजुरहरूलाई भ्लग मन पऱ्यो भने चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु अनि कमेन्ट पनि सबैजनाले गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म
होइन। हाम्रो गन्थन चाहिँ मन पऱ्यो भने कमेन्ट गर्नु,
आजको भ्लगबाट चाहिँ बिदा माग्छु। मलाई यस्तो निन्द्रा लागेको छ आज, मेरो फेसै कस्तो भइरहेछ, जप भइरहेछ।
गाली चाहिँ नगर, मलाई गाली चाहिँ नगर्नु होला होइन।
राति निन्द्रा पुगेको छैन। हिजो राति यिनीहरू केटाकेटी सबजना 12-1 बजाए, त्यहाँबाट बिहान पनि एकदम चाँडै उठ्यो।
चाँडै के को चाँडै? 8 बजी उठेको होइन, 8 बजे उठेको होइन, चाँडै।
निन्द्रा पुग्यो, निन्द्रा लागेन कि म 5 बजे उठेको थिएँ, 8 होइन, 8 त अति भयो है।
जे होस् न त, ओछ्यानबाट जुरुक्क उठ्दाखेरि चाहिँ 8 बजी उठेको हो कि।
निन्द्रा पुगेन कि 5 बजे उठेर बाथरुम गएको थिएँ, कस्तो निन्द्रै लागेन। त्यसपछि छटपट छटपट भयो अनि एकछिन कति बजेतिर उठ्ने बेलामै निदा आएछु, त्यही नै हो। 8 त अति है, भाइलाई स्कुल पठाउनु छ, 8 बजे उठेर भ्याइन्छ। त्यही हो। ल अब आजलाई चाहिँ यहीँ इन्ड गर्छु ल, जति भए पनि गन्थन लम्ब्या लम्बै गर्छ। अब बाई, अर्को भिडियोमा भेटौँला।